यदि तपाईँ लोकसेवा आयोगको परीक्षा दिँदै हुनुहुन्छ अथवा एसईई परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो वरदान हुन सक्छ, किनभने मैले नेपालको नक्सामा नेपालका प्रमुख तालहरू देखाउन गइरहेको छु। मैले धेरै नै मेहनत गरेको छु, त्यसैले मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी कोशी प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्मका सातैवटा प्रदेशका तालका बारेमा चर्चा गर्नेछौँ र यस अन्तर्गत पनि प्रत्येक प्रदेशका प्रसिद्ध ताल, रमाइलो नाम भएका ताल र अन्य ताल गरेर तीनटा क्याटेगोरीमा तपाईलाई म जानकारी दिनेछु। सबभन्दा पहिले सुरु गरौँ कोशी प्रदेशबाट। सबैभन्दा पहिले कोशी प्रदेशका प्रसिद्ध तालको बारेमा जानकारी लिउँ। गोक्यो ताल सोलुखुम्बु, माईपोखरी इलाम, सभापोखरी सङ्खुवासभा। अब यस प्रदेशका रमाइलो नाम भएका तालहरू जोगीदह उदयपुर, भूतपोखरी ताप्लेजुङ, कालपोखरी भोजपुर। यस प्रदेशका अन्य तालहरू निम्न रहेका छन्। तपाईले यसलाई स्क्रिनसट लिएर पनि याद गर्न सक्नुहुन्छ अथवा भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। अब लागौँ मधेस प्रदेशतर्फ। मधेस प्रदेशका प्रमुख तालहरूमा गङ्गासागर धनुषा र कामनीदह 12 रहेका छन्। यस प्रदेशका रमाइलो नाम भएका तालहरूमा नगरपालिका पोखरी रौतहट र झोला पोखरी सप्तरी रहेका छन्। यस प्रदेशका अन्य तालहरू निम्न रहेका छन्। यसलाई पनि तपाईँ स्क्रिनसट लिएर अथवा भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। अब लागौँ बागमती प्रदेशतर्फ। बागमती प्रदेशका प्रमुख तालहरूमा गोसाईकुण्ड रसुवा, छोरोल्पा दोलखा, इन्द्र सरोवर मकवानपुर र बिसहजारी ताल चितवन रहेका छन्। यस प्रदेशका रमाइला तालहरूमा नन्दभाउजू ताल चितवन, तारा खसेको पोखरी सिन्धुपाल्चोक, बौलाहा पोखरी दोलखा, कटुवालदह काठमाडौँ र जटा पोखरी दोलखा रहेका छन्। यस प्रदेशका अन्य तालहरूको बारेमा तल जानकारी दिइएको छ। तपाईँ स्क्रिनसट लिएर अथवा भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। अब लागौँ गण्डकी प्रदेशतर्फ। यस प्रदेशका प्रसिद्ध तालहरूमा तिलिचो ताल मनाङ जिल्लामा रहेको छ, जुन चाहिँ संसारकै सबैभन्दा बढी उचाइमा रहेको ताल हो। त्यस्तै फेवा, रूपा, बेगनास ताल कास्की जिल्लामा रहेका छन्। दामोदर कुण्ड मुस्ताङ जिल्लामा रहेको छ भने कल्छुमन ताल गोर्खा जिल्लामा रहेको छ। यस प्रदेशका रमाइला नाम गरेका तालहरूमा रुन्चे ताल गोर्खा, गनाउने भुइँफुट्टा ताल बागलुङ, भाले बास्ने ताल म्याग्दी। यस प्रदेशका अन्य तालहरू निम्न रहेका छन्। तपाईँ यसको पनि स्क्रिनसट लिएर अथवा भिडियोलाई पज गरेर पढ्न सक्नुहुन्छ। अब हामी लाग्दैछौँ लुम्बिनी प्रदेशतर्फ। लुम्बिनी प्रदेशका प्रमुख तालहरूमा सत्यवती ताल पाल्पा, जगदीशपुर ताल कपिलवस्तु र बाह्रकुने ताल दाङ रहेका छन्। यस प्रदेशका रमाइलो नाम गरेका तालहरूमा किचकी दह दाङ, सुके ताल पाल्पा र भोटे दह दाङ रहेका छन्। यस प्रदेशका अन्य तालहरू निम्न छन्। यसलाई पनि तपाईँ स्क्रिनसट लिएर अथवा भिडियोलाई एकैछिन पज गरेर पढ्न सक्नुहुन्छ। अब लागौँ कर्णाली प्रदेशतर्फ। कर्णाली प्रदेशलाई तालहरूको राजा भनेर चिन्दा पनि अत्युक्ति हुँदैन, किनभने यसमा नेपालकै प्रसिद्ध तालहरू रहेका छन्। यस प्रदेशका प्रमुख तालहरूमा राराताल मुगु जिल्लामा रहेको छ, जो चाहिँ महेन्द्र तालको नामले पनि परिचित छ र यो चाहिँ नेपालकै सबैभन्दा ठुलो ताल हो। र त्यस्तै से फोक्सुन्डो ताल जो चाहिँ डोल्पा जिल्लामा रहेको छ, यो चाहिँ नेपालकै सबभन्दा गहिरो ताल हो र बुलबुले ताल सुर्खेत जिल्लामा रहेको छ। कर्णाली प्रदेशका रमाइलो नाम गरेका तालहरूमा बिष्टदह जुम्लामा रहेको छ, गिरिदह जुम्लामै रहेको छ, मुरलीदह सुर्खेतमा रहेको छ भने कुभिन्डे दह सल्यान जिल्लामा रहेको छ। यस प्रदेशका अन्य तालहरूको नाम तल दिइएको छ। तपाईँ स्क्रिनसट लिन सक्नुहुन्छ अथवा भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ। अब लागौँ सुदूरपश्चिमतर्फ। सुदूरपश्चिम प्रदेशका प्रमुख तालहरू अथवा प्रसिद्ध तालहरूमा खप्तर ताल रहेको छ डोटी जिल्लामा, सुरमा ताल रहेको छ बझाङ जिल्लामा र झिलमिला ताल रहेको छ कञ्चनपुर जिल्लामा। यस प्रदेशका रमाइला तालहरूमा घोडाघोडी ताल कोइलाली, यो पनि प्रसिद्ध तालमै पर्छ, जोकर ताल कोइलाली र बन्दा ताल कञ्चनपुर। यस प्रदेशका अन्य तालहरूको नाम तल दिइएको छ। तपाईँ भिडियोलाई पज गरेर अथवा स्क्रिनसट लिएर पनि हेर्न सक्नुहुन्छ। हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ। तपाईलाई भिडियो कस्तो लाग्यो? मन परेमा मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र मेरो च्यानल My social गुरुलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र अन्त्यमा एउटा आग्रह, तपाईँ कस्तो भिडियो हेर्न चाहनुहुन्छ, नक्सा सम्बन्धी कुनै भिडियो बनाइदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भने तपाईँले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र मैले तपाईँको जिज्ञासा मेट्ने प्रयास गर्नेछु। हस् त आजलाई यति नै, फेरि अर्को महत्त्वपूर्ण भिडियोको साथ भेट हुनेछ। तबसम्मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।